सर्वप्रथम त म के यो मेलम्चीको कुरा गर्दाखेरि अहिलेको तत्काल इस्यु भनेको के भन्दाखेरि सिएमसीले एम्प्लोय गरेका श्रमिक सब कन्ट्र्याक्टर्सहरूलाई दिनुपर्ने भुक्तानी, सिएमसीले दिनुपर्ने भुक्तानीको लाई कसरी सम्बोधन गर्ने भन्ने विषय र त्यो कारणले गर्दाखेरि विभिन्न किसिमका चाहिँ अवरोधहरू आइराखेका छन्। यो चाहिँ मेजर इस्यु हो अहिलेको। यदि हामीले यो इस्युलाई सम्बोधन गर्न सक्यौँ र निर्बाध रूपमा निर्माण कार्य गर्न सकियो भनेदेखि म यसलाई अत्यन्त चुनौतीको रूपमा लिएको छु र एउटा अवसरकै रूपमा पनि। म आफै पनि एउटा चाहिँ पानीको विद्यार्थी भएको कारणले गर्दाखेरि र विगतमा केही आयोजनाहरू सफलतापूर्वक सम्पन्न गरेको हिसाबले चाहिँ म यसलाई यति चाहिँ विश्वास गर्न सक्छु कि आफूमाथि यो आयोजना समयमा सम्पन्न गर्न सक्छु, त्यसमा चाहिँ कुनै दुविधा नै छैन। तर चाहिँ यो अहिलेको जुन अवरोध छ यसलाई कसरी सम्बोधन गर्ने, राजनीतिक रूपमा सम्बोधन गर्ने विषय, प्राविधिक रूपमा सम्बोधन गर्ने विषय, कतिपय मानवीयताको हिसाबले सम्बोधन गर्ने विषयहरू छन्। र अघि मैले बिन्ती गरेँ, यसमा प्रमुख चार किसिमका स्टेक होल्डरमध्ये श्रमिकको हकमा हामी राहत स्वरूप त्यो रकम पनि यहाँ मान्यज्यूहरूले चाहिँ उठाउनु भएको छ, कति रकम छ भनेर। हाम्रो क्यालकुलेसनले त्यो चाहिँ 3 करोड 2 लाख रुपियाँ छ।
3 करोड कि 3 अरब?
3 करोड 2 लाख त्यो श्रमिकलाई दिने रकम मात्रै, श्रमिक मात्रै।
9-10 महिनाको।
हजुर, डेढ महिनाको श्रमिकलाई दिने त्यो 700-800 सङ्ख्या ठ्याक्कै कति मलाई याद भएन, 700-800, हजुर 680 श्रमिकहरूको ज्याला 3 करोड 2 लाख रुपियाँ राहत स्वरूप प्रदान गर्नको लागि हामी प्रक्रियामा छौँ। यो चाहिँ त्यसपछिका भेन्डरहरू, स्थानीय चाहिँ भेन्डर, काठमाडौँका भेन्डर, यी भेन्डरहरूको समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने विषय चाहिँ यो जटिल छ। जटिल किन छ भन्दाखेरि सिएमसी र उहाँहरूको बिचको सम्झौता के थियो, कति भुक्तानी पाउनु पर्थ्यो, कति काम गर्नुभयो, कति भुक्तानी पाउने अहिलेको अवस्था हो, सम्झौता रकम कति थियो, त्यसका प्रमाणहरू के छन्। प्रमाणहरू भएर पनि हामीलाई दिँदाखेरि अब दुईटा बिचको सम्झौताको विषय नेपाल सरकार कसरी प्रवेश गर्ने लगायतका चाहिँ यो अत्यन्त जटिल कानुनी विषय छ। यहाँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी पहिले चाहिँ यसको डेटा सङ्कलन गरौँ, अवस्था बुझौँ, वास्तवमा फ्याक्ट के हो त, प्रमाणित गर्न सकिने प्रमाण भएका भुक्तानी लिनुपर्ने वास्तविक रकम के हो, त्यो विषयलाई चाहिँ अब कसरी सम्बोधन गर्न सकिन्छ, सिएमसीसँग चाहिँ त्यसलाई दाबी कसरी गर्न सकिन्छ, त्यसलाई भुक्तानी गर्नको लागि चाहिँ राष्ट्रिय स्तरबाट चाहिँ अथवा दुईटा देशको बिचको, दुईटा कम्पनीको बिचमा चाहिँ यो अब अन्तिममा गएर देशको डिप्लोमेटिक हिसाबले पनि केही गर्न सकिन्छ कि कानुनी हिसाबले केही गर्न सकिन्छ कि।